गुड मर्निङ भाइ, 5:30 भइसक्यो, उठ्यो। साथीको त सूर्यकुण्ड जाने भन्दैछ यार, जानु पऱ्यो नि। मेरो तयारी घुम्ने भनेपछि यस्तो छ ताल, नत्र भने 8 बजे बेगर उठ्दैन नि। म पनि त्यही क्याटेगोरीको हो हुन चाहिँ।
हामी अहिले हिँडेको सूर्यकुण्ड हिँडेको, साथीको निन्द्रा आफूलाई निन्द्रा परेन भने यार राति लिएर हिँडेँ यार, यस्तो मध्यरातमा यस्तो छ बाटै, के गर्ने।
कुन कुन सहरमा 5:30 बजे मध्यरात हुन्छ क्या मान्छे?
यो चाहिँ गोसाइकुण्ड ताल। ए ल के भयो, किन रिसाउ? यता नि यहाँ कुण्ड छ, यताको यो पारि पारिसम्म हिमाल देख्दो रहेछ यार। हामी जाँदैछौँ। यो चाहिँ गणेश कुण्ड हो जस्तो। गणेश कुण्ड यता जाने हामी डाँडामा आइपुग्यो। हामी चाहिँ यतापट्टि नि अब सनराइजको पारीको भ्यूहरू देख्दैछ। हामी चाहिँ यतापट्टिको बाटो सूर्यकुण्डतिरको बाटोमा हिँड्दैछ। अब let's see. ल घाम ट्याक्क आयो यार, मजा आउने भयो। गणेश कुण्ड पनि हेरियो, गणेश कुण्ड हेरेर ए अगाडि हो। ओहो सनलाइट आयो है, हेभी सनलाइट। खोइ यो लौ त एकछिन लौ।
ल सूर्यकुण्ड अनि यतापट्टि हामी
हो यही रहेछ, यही हो सूर्यकुण्ड।
सूर्यकुण्ड।
माथि ऊ त्यो डाँडा चढ्ने, ऊ त्यो
कुन त्यो त नचढ, मैले फर्किनु पर्छ।
उतापट्टिको पर्छ नि, हेरेर राम्रो त यता लौरी बिना पास हेरेर।
ल ल त्यति चाहिँ गरौँ ल, है माथि चाहिँ नचढौँ।
हामी सूर्यकुण्ड आइसक्यो साथीहरू। म बिहानै हिँडेको 5:30 5:40तिर हिँडेको हिँड्न चाहिँ, त्यो छिटो नि हिँडे होइन हिँड्न चाहिँ। तर हामी यता आइयो अहिले अराउन्ड कति बजेर रहेछ यार, हेरौँ यता 6:40 भएछ, एक घन्टा जस्तोमा आइपुग्यो हामी चाहिँ यता। अब उतापट्टि घोपेटार भन्छ के अरे, उता सुन्दरजल साइडबाट निक्लिने एउटा पास छ यहाँ, लौरी बिना पास, त्यहाँसम्म चाहिँ हामी जाने हो हामी चाहिँ। अब यहाँ चाहिँ सूर्यकुण्ड चाहिँ यस्तो मजाले देखिरह, भ्यूहरू चाहिँ यस्तो छ, टक्क दामी छ। चिसो चाहिँ यार मैले पन्जा लिएर आइन्छु हल्का, पन्जा लिएर आउनु त लिएर आएको थिएँ, रुममा छुट्यो, लाउन बिर्सियो। हतार हतार पनि थिएन, थिएन चाहिँ अब लगाइएन, अब खै त्यसै बिर्सियो भनौँ। त्यही भएर अब यता भ्यू चाहिँ राम्रै छ। लौरी बिना पास ऊ त्यही हो, त्यही हो लौरी बिना पास। त्यस पछाडि चाहिँ उता पनि डाउन हिल नै हो। हामी यता जसरी गोसाइकुण्ड गएर तल डाउन हिल झर्छौँ त्यस्तै हो। अब यिनीहरू चाहिँ यता सुन्दर जलतिर निक्लिन्छ। गाडी चढ्ने ठाउँ त अलि माथि चिसो पानीबाट अझै माथि माथिसम्म चाहिँ गाडी लाग्छ क्यारे। अब यता हामी चाहिँ रसुवा नै, ए उता रसुवा धुन्चे नै जानु पऱ्यो, धुन्चे गएर गाडी चढ्ने हो। यसो छ। ऊ साथी आउँदैछन्, साथी केही भन्नु छ कि?
मेरो एकदम ठिक छ। अब अरू कुण्डहरू नि गरिन्छ अनि नबिना पास भयो भने के हुन्छ?
पास भयो भने पास हुन्छ, पास पास त पास हो, लौरी बिना। टोयलेट रहेछ यहाँ लौरी बिनामा चाहिँ, लौरी बिना पासमा चाहिँ टोयलेट बनाएर रहेछन् क्या, टोयलेट। अनि यो यही पासमा बस्न खोज्ने मान्छेहरूलाई एउटा पार्टी पनि रहेछ ऊ, राम्रो रहेछ है, व्यवस्थित व्यवस्थित हुनुपर्छ नि, बल्ल पो राम्रो लाग्छ त। ल आऊ यता हेर्न, यो से यो से यो से यो see this beauty, oh my god, it's really amazing, really amazing. Oh, oh, oh God.
Oh God.
Suryakunda 4610। यहाँ यसो अब आइसकेपछि फेरि कोही आयो भने चाहिँ आफ्नो साथी परिवारको लागि सम्झनाको लागि चाहिँ यस्तो थोलो बनाउँछ, बनाउने थोलोहरू। ओहो यो जमे क्या यार, चर्चिल आऊ, लेक जमे ह, जमे ह के यो पानी जमे ह, अँ ए पुरै जमे ह, उतापट्टि मात्रै जमेर रहन्छ। जय भोलेनाथ शम्भो शम्भो। हजुर यसमा त्यहाँ हान न ढुङ्गा, अँ हान,
यो फालम कि के गरौँ?
जे गरे नि हुन्छ। हो देख्यो
Yes.
पानी पुरै जमेर रहेछ। सबै खायो, तगडा छ नि यो त, पुरै जमेर रहेछ यार। ल मिरर भ्यू है, mirror view, mirror view, mountain mirror view. यहाँ यस्तो गर त, यहाँ एउटा थोलो बनाऊँ न, आऊ फटाफट बनाऊँ है, धेरै बेर छैन।
हजुर यो
ल यो थोलो चाहिँ मेरो मलाई माया गर्ने साथीहरूको लागि, मेरो परिवारको लागि, मेरो साथीलाई माया गर्नेहरूको लागि, साथीको फ्यामिलीको लागि है यो।
सबैको लागि यो
ल
मेरा भ्यू होला कि
यो थोलो हामीले बनाएको, जो कोही आएर यसो देख्यो भने चाहिँ
आज चर्ची लगाएर बनाएको थियौँ भन्ने सम्झिनु।
हामीले हो गुड। सूर्यकुण्ड। अब हल्का जल स्नान र नमस्ते गरौँ है त। ओहो ओहो, जय सूर्य देवता। म कहीँ जान्दिनँ, मलाई मार्गदर्शन गर्नु, मेरो साथीलाई पनि मार्गदर्शन गर्नु, यो पनि काम लाग्ने छैन, उसको पनि एकदम सेवा गर्नु। ऊ हजुरको चरणमा छ, म पनि हजुरको चरणमा छु है, एकदम राम्रो होस् हाम्रो। ल अब हामी चाहिँ यता सूर्यकुण्डबाट यता चन्द्रकुण्डतिर, चन्द्रकुण्ड खोज्दैछौँ, देखाएको छैन, खोज्ने हो, भेट्छ कि भन्ने। चन्द्रकुण्ड, आमाकुण्ड र रगतकुण्ड भन्ने छ यतातिर। ओहो हो रहेछ, ए चन्द्रकुण्ड यही हो साथी, पक्कै चन्द्रकुण्ड हो यो। ए आमाकुण्ड, रगतकुण्ड यिनीहरू हुन्।
त्यो अगाडि यो देख्ने चाहिँ आमाकुण्ड, यो चाहिँ चन्द्रकुण्ड, यो चाहिँ माथिको रगतकुण्ड। त्यति देखियो। अन्त टाढा त अब त्यही डाँडा चढे मात्रै त हो, त्यो डाँडा त्यो डाँडा अब यति हो, देखियो, सक्यो यतातिरको टुर सुर। घाममा त कस्तो गोरो राम्रो देखिन्छ यार म त। ल ल अब लाग्यो। किन बेला त फटाफट भइरह यार। आम्मा, अब यता गोसाइकुण्ड आइपुग्नु लाग्यो त हामी त एकदम फास्ट। सकेपछि त हामी त फेरि तगडा हो नि त, नसकिँदासम्म लाराङ लुरुङ गर्ने हो, सकेपछि सक्यो। तुफान आँखा चिमी गर्दा मान्छेको कहाँ पुगिसकेको हुन्छ। यो सूर्यकुण्डबाट फर्किँदाखेरिको भ्यू हो यो, यस्तो राम्रो टक्क दामी देख्छ। चिसो भयो, चिसो भयो, चिसो भयो, चिसो भयो, पुरै चिसो भयो यार, भित्रभित्र छिरेछ। चिसो भयो यार, पुरै चिसो भयो।
चिसो भयो, चिसो भयो।
ल भगवान्को शरण पर। के के छन् पाप सब सब यहीँ छोडेर जाऊ।
सधैँ
अब मैले पनि यहीँ छोडिसकेँ सबै पाप मेरो। अब मैले पाप त गरेको छैन गर्न चाहिँ, तर पनि अब झुकेर कहिले काहीँ हुन्छ नि होइन। हजुर
उतातिर नुहाउन सजिलो
तान्दैन त, गयो तान्ने त अनि
उतै गयो भने चाहिँ होइन।
तान्ने भन्ने हुन्न क्या, आफू चाल्न सकिन्छ सकिन्न भन्ने कुरा हो। चाल्न सकेन भने यहीँ तलै डुबिहाल्छ। तातो पानी खानुपर्ने हो, तातो पानी खान पाइन्छ हो दाजु?
कतिजना हौ?
दुईजना
हिजो बस्नु भएको हो?
हो। This side Bhairav Kund. यो ल ल ल। ए गोसाईकुण्ड, भैरव कुण्ड, नुहाउन कुण्ड, गोसाईकुण्डमा डुबुल्की मार्ने भन्छन् क्या साथी। अब यहाँ झन्डै भैँमै डुबुल्की मारे।
हर महादेव। ओइ जने खै तेरो
ओ त्यो क्यामेरामा आउने गरी
उताबाट हो।
अघि के थियो अब त बिचमा
मलाई त मारिहाल्यो
छैन, मजा आइरहेको
तर अहिले त आनन्द भएको थियो।
नुहाइसकेपछि तातो हुन्थ्यो।
त्यो टाउको दुख्यो, टाउको
गयो तर सूर्य चिसो छैन। माथि एकछिन होला नि त।
ल।
ल नुहाइयो गोसाइकुण्डमा मजाले नुहाएर पूजा गर्न। अब गोसाइकुण्ड बाबा की जय। अब मेरो पाप धर्म सबै एकदम यहीँ धर्म जति एकदम बढ्दै जाने भयो। अब पाप जति मैले यहीँ छोडेर जान्छु अब पुरै। जय भोलेनाथ शम्भु, मलाई सधैँ मार्गदर्शन गर्नुहोला। घन्टी कता बजाउने हो, यहाँ रहेछ। ल गोसाइकुण्डको यात्रा सकियो।
ऊ दामी
दामी आहा।
देख्को चाहिँ राम्रो आउँछ।
अब माथि कुण्डबाट चाहिँ अब निक्लिने भन्छन् साथी, अब निक्लिनु त होला नि अब च्याट्ट।
ए let's go.
A ए
यहाँ चाहिँ म चिप्लिन्छु फेरि अघि जस्तै।
गोसाइकुण्डलाई बाई बाई गरियो। अब हिँड्यो, अब सर सर बाटो सुरु भयो।
पनि।
छोलाङपाटी, छोलाङपाटीमा खाना खाने अब साथीहरू। यहाँ छ, यहाँ टोलीहरू, यहाँ हाम्रो काकाहरू भेटिनु भयो दुइटा खतरा खतरा काका हुने रहेछ यहाँ। हामीभन्दा खतरा घुम्दिरहनु पर्छ। यता चाहिँ पोखराको साथीहरू माथि उकालो।
एकदमै खाना मिठो है।
ल माथि जाने टोली रेडी हुँदैछ, अब खानासाना खाइयो। ल अङ्कलहरू, ल काकाहरू, बाई। ल बाटो लाग्यो अब। पुरानो पुरानो सल्लाहको बोटहरू यार, कत्रो ठुल्ठुलो ग्रिथ नै कत्रो ठुलो क्या, 150-200 वर्ष पुरानो रुखहरू होला यार यो त। अनि यस्तो यो पाइन फरेस्टमा चाहिँ हिँड्न चाहिँ रमाइलो लाग्दो रहेछ क्या, दामी दामी फिलिङ, यस्तो राम्रो हुँदो रहेछ यार यसमा चाहिँ। पाइन फरेस्ट, पाइन फरेस्ट, पाइन फरेस्टमा पुरै डाउन हिल। यत्तेरी घाम लाग्यो यहाँ, कस्तो तातो, हावै तातो रहेछ यार यतातिर त, गजब। अघि जाडो भइरहेको थियो यार, टी सर्ट मात्रै लगाएको थिएँ, अब हिँड्दा गर्मी हुन्छ भनेर आमामा जाडो भएर छोलाङपाटीमा एकदम जाडो भयो। एकछिन खाना खाने बेला त अब वे टु खोपराङ सिङ्गुम्बा। ओहो चौरी राखेको रहेछ त, झन्नै पल्टिएन नि। याक चौरीलाई हेरेको झन्नै गिल्टिङ खाइएन। होटल याकेन, याकेन न्याक।
गुम्बा गुम्बा this way, Singh गुम्बा। डिडिसीको जाउँ सोध्न होइन आऊ। दुग्ध विकास संस्थान चिज उत्पादन केन्द्र गोसाइकुण्ड रसुवा। उतापट्टि क्यान्जिन कम्पानी थियो, यहाँनिर रहेछ है। पाउँछ कि पाउन्न भन्ने कुरो चाहिँ हो। ए बिक्री केन्द्र यता भने बन्द रहेछ यार। चिज याक चिज लिएर जाउँ भनेको। हजुर ए ल पाइन्छ जस्तो छ है साथी। आइयो
तेलकुरी चढ्यो।
सड्यो। ल यहाँ दाइ फिर्ता आउनु भएर अब यहाँ पाइन्छ जस्तो छ चिज। चर्चिल याक चिज।
कति राख्नु, कति राख्नु? 1 किलो, 2 किलो।
ओहो
त धेरै भयो।
आधी किलो, आधी किलो चाहिँ राखौँ होइन,
आधी किलो राखौँ, आधी किलो चाहिँ दुई भाग लगाएर
पर्दैन तिमी लैजाउला।
किन खान्नौ तिमी?
खान त खान्छु अहिले, खाऊँ न।
लान्नौ?
लानलाई के लाने हो तिमीले? घर लिएर जाने हो?
लानु त सबै कहाँ खाइला र? खाइन्छ र आधी किलो चिज आज र भोलि।
त्यति हो आधी किलो देख्यौ त्यो त।
565 भएको छ।
हजुर
570।
570।
ल ठिक छ।
ल हुन्छ,
को
त्यो चिज चाहिँ पुऱ्याइदियो, यसो खाँदै गर्नुहुन्थ्यो क्या।
915 रुपियाँ भयो तपाईँको। पिस गरिदिउँ कि यतिकै हालिदिउँ?
एउटालाई चाहिँ पिस गरिदिनु न।
एउटालाई चाहिँ पिस गरिदिनु।
काट्ने कुरा नि तगडा रहेछ नि त नि।
यस्तो नभए त नि काट्नै सक्दैन।
सही पिस पिस। यो कस्तोमा राख्नुपर्छ नबिग्रिनलाई?
फ्रिजमा, नर्मल फ्रिजमा राख्ने, डिप फ्रिजमा नराख्ने।
फ्रिजमा
डिप फ्रिजमा राख्यो भने पुरै सुकेर फुट्न थाल्छ क्या।
हो यो चाहिँ मैले नै अनुभव गरेको कुरा है। चटचट्टी नै रहेछ क्या।
15 रुपियाँ छ तपाईँसँग?
खै ल्याउ त यहाँ म खाँदै गर्छु।
15 रुपियाँ। यो झोला छोप न साथी, सजिलो हुन्छ।
ए ए ए मेरो फेरि खाने मात्रै ध्यान भयो क्या यहाँ। मेरो खानामा ध्यान भयो साथीले अब यार के भन्छन् यहाँ। याक चिज।
चिज खाने धोको पनि पुरो हुने भयो।
दिम्सा। देउरालीमा आइपुग्यो हामी चाहिँ। देउरालीमा आएर अब चिया सिया खानु चिया चिया लभर। अब यहाँबाट लगभग कति किलोमिटर थियो होला यार, त्यही 2-2.5 किलोमिटर होला बढीमा, 2.5 किलोमिटर जति। के भयो त्यो? त्यो स्टपभन्दा माथि लिएर जानुहुन्न क्या
नरहेछ त्यस्तो।
तैँले? त्यसरी खोल्दा रहेछस्। अनि मैले नि ठ्याक्कै उ गरेँ, के अरे अनलक गरेर फेरि स्टपमा लगेर लक गरेँ। लाकी लिकी ल राखेँ है दोस्त मैले। अब भित्र छिराउ न त्यसलाई, खुल्यो होला नि त।
रोक न, यो यतापट्टि गरेपछि टाइट हुने रहेछ कि यो।
दुइटै स्टपमा राखेको तिमीले, भाँचेला नि फेरि। अब जमेन साथी।
नखिच न, कस्तो
तिमीले के गर्दैछौ?
यो ठिक्क मिलाइराखेको।
भयो अलिअलि मिल्यो। यस्तो छ यतातिर बाटो चाहिँ यता। ओ हेलो नानी, के हो न तिम्रो नाम?
सङ्गीता।
सङ्गीता। कहाँ जानु लाग्यो?
माथि जनवरी।
चन्दनबारी जानु लाग्यो हो? ए ल, धुन्चेबाट?
धन्यवाद।
ल नानी त गजब हिँड्दै रहेछ। वाटरफल, हामी अब वाटरफल जाने भयो। अब यहाँ वाटरफल हेरेर अनि बल्ल। ल वाटरफलमा आइपुगेँ। साँच्चै अब त आइपुगिन, यो अब धेरै छैन, थोरै। ए आइपुग्यो है झन् चाहिँ पछि बाटो भेट्यो त। रसुवा अस्पताल जाने बाटो, गोसाइकुण्ड जाने बाटो, बजारमा आइपुगेछ त अब त। ए धुन्चे बजार तलतिर रे, गाडी जाने बाटो त्यो होइन। ए अब दुःखको यात्रा सक्यो, अब गाडीमा चढ्ने चढेर जाने हो, अरू केही छैन। स्यापुर जाने बाटो पारीको ट्याक्क ठाडो। धुन्चे बजारमा आइपुग्यो। यहाँ यसो रहेछ पुरै। यहाँ भट्टे खोला, देउराली, धिम्सा, सिङगुम्पा, चन्दनबारी, छलाङपाटी मन्दिर भनेको रहेछ। ल अब गाडी जाने ठाउँमा आइसक्यो। साथीले गाडी गरेर बसिरहन् मजाले। हामी जाने चाहिँ त्यसो भए गाडी चाहिँ यताबाट आउँछ अरे, थाहा छैन। अब गाडी पायो भने ठिक छ, नत्र भने चाहिँ यहीँको बसाइ हुन्छ। अब चाहिँ यहाँ हामी यता दाइसँग आइपुग्यो। अब यहाँ हाम्रो धुन्चेको बिचबाट, यो सहस्रको बिचबाट चाहिँ अब हामीले यहाँ दाइलाई एकदम रिक्वेस्ट गरेको, दाइले ल हुन्छ नि भनेर अब दाइसँग टक्क अब डिब्बामा आनन्द, अब साथी र म दाइ तिनजना भएर अब जाने हो। अब पुरै टाइट भएर आएर रहेछ नि त। ओहो टन्नै रहेछ त।
तल पनि छ, यहाँ पनि छ, रुद्रावतीमा छ।
अनि यो सबै अहिले सामान लिन जानु लाग्यो?
हजुर, लाइन बसेर।
ए लाइन क्यु बस्नुपर्छ। तपाईँ जाँदाखेरि नि क्यु बसेर जानुभयो दसैँ अगाडि?
हामी त दसैँ अगाडि गएको, अनि चाइनामा पहिरो आएर तपाईँको अनि बल्ल अनि बाटो खुलेर बल्ल भन्सार भएर आउँछ। 1.5 महिना लगभग 43 दिनमा
ए धेरै गाडी उ भयो होला त्यसो भए त यार, पार्क गरेर राखेको त्यसो भए त।
गाडीहरू छ।
अनि यत्रो दिनको खर्च चाहिँ कसले बेहोर्छ, साहुले?
आफै हाम्रो आफ्नै गाडी आफै,
ओहो ठुलै खर्च निक्लिन्छ।
सङ्घ संस्था केही पनि छैन यहाँ।
अनि खर्च त ठुलो निक्लिन्छ त, अनि
निस्किन्छ।
फाइदा हुन्छ अनि?
ए ल ल, यस्तो खै मोटर, खै मोटर दसैँ अगाडि एक टिप दसैँ अगाडिको मान्छेहरूले दुई टिप दुई टिप हानिसक्यो।
यस्तो रहेछ नि त यहाँ त सिस्टम। साँगुरो बाटो छ है। आमामा लाइन त साथै के हो यो त।
अहिले कालिका स्थानमा पनि छ त्यत्तिकै लाइन।
अब यिनीहरू सबैले क्यु बोकेर बसिरहेको होइन त त्यसो भए?
जानलाई बसिरहेको लाइनमा।
तपाईँ चाहिँ कुन ठाउँको?
म नागढुङ्गा
नागढुङ्गा? ए नागढुङ्गा। अनि उता यहाँको ड्राइभरले चाहिँ कहाँसम्म गाडी ल्याइदिन्छ खास चाहिँ?
त्यही बोर्डर कटाएर यता लिएर आउँछ।
ए अनि यता चाहिँ अरूले ल्याउन पायो।
उता त हामी आफै ल्याउनु पायो।
दाइलाई धेरै धेरै धन्यवाद है।
ल बाई बाई।
ल बाई।
ल सुत्यो दिदीकोमा आएर आइयो, खानसाना खाइयो, राम्मा सुत्यो है। साथी यता छ नि, राम्मै सुत्यो। अब थकान सकान आज इन्टरनेट पाएको, व्यस्त छन् साथी, म पनि व्यस्तै हो। आहा, नाक कहाँ डढाइदियो चिसोले गर्दाखेरि, यस्तो परे परे। सो लाङटाङ गोसाइकुण्ड ट्रेक सक्यो। See you next trek, bye bye. Churchill केही भन्नु छ तिम्रो?
मेरो सब ठिक छ। आज एकदम राम्रो भयो, हामी मजाले हामीले सोचे जस्तै भयो। ठिक छ, मजा आयो।
Okay, bye bye, see you next trek guys, keep in touch.
Okay, bye.